प्रलप चाहिँ यहाँ छ।
रेडी टु गो विथ मामाको जन्ती भान्जा जाँदैछ। ऊ त्यो ब्याग दिनु अरे उसले। लु जाउँ। प्रलप चाहिँ मामाको जन्तीमा आएर रोटी पड्काउँदैछ। Pralap, are you enjoying? Enjoying not होइन। जुन जुन सो त्यही गाइस, हेर्दैछौँ आजको जन्ती के कस्तो हुनेछ। कस्तो लाग्दैछ हजुर?
पुरा डर लागिरहेछ।
डर लाग्यो देख्नलाई? मलाई खुसी लागिरहेको।
सो हामी चाहिँ जानु आँटेको, सबैजना रेडी भइसकेको छ हो। यहाँ हुनुहुन्छ बेहुला बाउ। लु लु, के के त बिर्सिराख्यो। लु जाउँ जाउँ जाउँ, हिँड्न। खै कसले बोक्यो? प्रलप चाहिँ यहाँ छ।
रेडी टु गो विथ मामाको जन्ती भान्जा जाँदैछ। ऊ त्यो ब्याग दिनु अरे उसले। लु जाउँ।
लु लु लु,
सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs. All vibe with good style, watch Love the Vlog with big smile baby. खोइ आज चाहिँ बाउ छोरा सेम छ डिजाइन सिजाइन। यसकै मामा यस छिटो। बेला बाउ चाहिँ पछाडि भइपठाएछ।
छोडिएछ नि छोडेछ कि अगाडि छ पर।
देउली चाहिँ खोइ त, देउलीलाई घर जानु हतार। यहाँ मेरो बेबीलाई चाहिँ यस्तो दिएछ। तिमीलाई यहाँ रुँदै गएको याद आयो? छोरा र मेरो देखाइदिनु न।
एकदम उहाँहरूको चाहिँ एउटै छ हो लुक।
जाउँ जाउँ जाउँ। सो त्यही गाइस, हेर्दैछौँ आजको जन्ती के कस्तो हुनेछ, अलि भेटौँला।
So hello everyone, vlog start गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो अपडेट दिनु गइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ यो सिजनमा चाहिँ धेरै फेस्टिभलहरू हुन्छ हैन, बर्थडे भयो, बिहा भयो, धेरै कुछ हुन्छ यो लास्ट लास्ट डिसेम्बरहरूतिर। र हामीले चाहिँ प्रडक्टहरू अब कति बेसी युज गर्छौँ हैन, फाल्टै प्रडक्ट अर्कै प्रडक्टहरू बेसी युज गर्छौँ हामी छोरी मान्छे भएर चाहिँ। र त्यही भएर चाहिँ हाम्रो स्किन बिग्रिने चान्सेस चाहिँ पुरै बेसी हुन्छ, किनकि अब ड्राई सिजन पनि हो, ड्राई पनि हुन्छ हाम्रो स्किनहरू। र हामीले मेकअप गर्दा पनि धेरै प्रडक्टहरू युज गर्छौँ हैन, किनकि अब र हामीले मेकअप त गर्छौँ तर मेकअप गरेपछि हामीले त्यो रिमुभ गर्नु कति हामीलाई डिफिकल्ट हुन्छ हैन। अब हाम्रो बिग्रिने चान्सेस पनि हुन्छ र त्यही मेकअपले गर्दा हाम्रो स्किन यति बेसी ड्यामेज हुन्छ हैन, र हामीले यादै गर्दैनौँ यति बेसी हाम्रो स्किन चाहिँ ड्यामेज भएर जान्छ हामीले डिफ्रेन्ट प्रडक्टहरू युज गर्दाखेरि। अब मेकअप गर्दाखेरि अभियसली राम्रो देख्नुको लागि हामीले जे पनि गर्छौँ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन हैन, किनकि हाम्रो स्किन एकदमै सेन्सिटिभ हुन्छ। र म कति देख्छु फेसबुक युट्युबहरूतिर फिमेलहरूले हैन स्किन केयर रुटिनहरू उहाँहरूले सेयर गरिरहनुहुन्छ, उहाँहरूले यति लाउनुपर्छ, यस्तो गर्नुपर्छ, यो 10 स्टेप यस्तो खाले भनेर लाउनुहुन्छ हैन। तर हाम्रो यो केयर स्किनमा चाहिँ के छ भने चाहिँ एकदम सजिलो छ, चारटा मात्रै प्रडक्ट हुन्छ, तपाईँहरूलाई त्यतिले नै काम गर्छ हैन। किनकि अब राम्रो छ भने बेसी लाउनु पर्दैन केयर, अब केयर गरिबस्नु। अब हामीले चारटा प्रडक्टले नै हाम्रो स्किन यस्तो राम्रो बनाउँछ भने चाहिँ किन हैन हामीले यति बेसी प्रडक्टहरू युज गरिबस्नु। म चाहिँ तपाईँहरूलाई चाहिँ एकखेप सजेस्ट गर्छु, केयर स्किन चाहिँ एकदमै राम्रो छ हैन, किनभने यो केयर स्किनमा चाहिँ अब सबै स्किन एनालाइज गरेर आउँछ। अरू प्रडक्ट चाहिँ कस्तो लाग्छ के लाग्छ हामीलाई याद हुँदैन, हामीले प्रडक्टहरू राम्रो राम्रो त किन्छौँ हैन, ब्रान्डेड ब्रान्डेड प्रडक्टहरू किन्छौँ, तर हाम्रो त्यो स्किनलाई सुट गर्छ गर्दैन हामीलाई यादै हुँदैन। तर अब केयर स्किनमा चाहिँ के छ भने चाहिँ हाम्रो स्किनमा कस्तो लाग्छ, हाम्रो स्किनको लागि हैन, हाम्रो स्किनलाई कस्तो सुट गर्छ त्यो सबै उहाँहरूले अब स्किन एनालाइज गरेरै पठाइदिनुहुन्छ हैन। कति सजिलो छ युज गर्नु पनि यसमा चाहिँ, किनकि मन्थली चेकअप हुन्छ, डर्मेटोलोजिस्टहरूले डक्टरहरूले तपाईँलाई सजेस्ट गर्नुहुन्छ, एकदम डाइट प्लानहरू दिनुहुन्छ, तपाईँहरूलाई के कम छ। हामीले स्किन मात्रै केयर गरेर हुँदैन, हाम्रो डाइट प्लानदेखि लिएर सबै उहाँहरूले बताइदिनुहुन्छ हैन। तपाईँहरूले हाम्रो कुपन कोड युज गर्नुभयो भने अझै 100 रुपिस अफ पाउनुहुनेछ र प्रडक्टको मात्रै पैसा लाग्छ यसमा चाहिँ। र तपाईँहरूले मेरो पहिलाको र अहिलेको फोटो देख्न सक्नुहुनेछ कति चाहिँ चेन्जेस भएको छ। तपाईँहरूले मेरो हरेक भ्लगहरूमा, मेरो फेसबुक भिडियोहरूमा तपाईँहरूले मलाई देख्न सक्नुहुनेछ। र एकखेप चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु युज गर्नुहोस् केयर स्किन हैन। तपाईँहरूलाई यसको चाहिँ म लिङ्क चाहिँ कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँहरूले त्यहाँ गएर एकखेप चेक गर्नु सक्नुहुनेछ।
सो गाइस हामी चाहिँ आइपुगेको छ होइन। यहाँ चाहिँ के भन्छ यो च्याब्रुङ नाच्नु हुँदैछ उहाँहरूले, सोल्टीहरूले।
हाम्रो बेहुला बेहुली चाहिँ आउनु छ। यहाँ चाहिँ सबै कार्यक्रम हुन्छ हो। अन्त त्यही हो, प्रहलाद छ यहाँ। हेलो सोल्टिनीहरू त अब वाक्कै लाग्यो। कस्तो होइन मान्दैन।
अब आमालाई हत्तु पार्नु भयो।
प्रहलाद प्रहलाद कुन छ घर ए प्याम्पस त लगाइरहेको छ तर। सो हामी चाहिँ अघि आइपुगेको होइन। यहाँ चाहिँ रक्सी भर्नु हुँदैछ, रक्सी बुझाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ छ बेहुला बेहुलीहरू बस्ने।
सो ब्युटिफुल पिपल, प्रहलाद चाहिँ मामाको जन्तीमा आएर रोटी पड्काउँदैछ। Prahlad, are you enjoying? Enjoying not होइन, अब बाहिर जाँदैन ल। अन्त यहाँ ऊ बिजी बिहान भोकै आएकोहरू यहाँ अब निक्लिँदैछ। मजा आयो दाजुको जन्ती आउनु। छोराले चाहिँ मलाई ट्याक्कै नै हो यहाँ अब साह्रो पारिसक्यो गाइस। अन्तको मजा आइरहेछ अहिलेसम्म। अन्त एउटा कुरा गाइस, रेड चाहिँ म चाहिँ यहाँसम्म आइपुगेछ यहाँ हो जन्तीको लागि। बिहा बटुलमा आजकल रेड चाहिँ म चल्दो रहेछ यहाँ पनि। गाइस प्रहलाद चाहिँ ऊपर गएर बदमास गरिरहेको छु, एक्लै खेलिरहेछ यहाँ जन्तीमा। ऊ मजा छ उसलाई होइन अरे फाल्टो त ट्याक्कै नि। हाम्रो बेहुला बेहुली चाहिँ यहाँ पढाउनुहुन्छ। बेहुला बेहुली दुईजना लोकन्ते आपा आमा ऊपर। हाम्रो नाम्चीबाट गेस्ट पनि हुनुहुन्छ हाम्रो सर। बाउ छोराको सेम डिजाइन हानिदिएको नि भाइ सुट, अब तिम्रो जन्तीमा पनि चाहिन्छ होला भनेर।
सुट चाहिँ दामी है, दामी सिलाइदिएछ यो नानीले।
आम्मामा, रेड सेमा त डरायो त, खाँदैन है तिमी?
म त कहाँ हुन्छ।
दाले पनि खानुहुन्न है?
म पनि खाँदिनँ।
ड्रिङ्क्स गर्नुहुन्न है?
म त एकदम।
म पनि ट्याक्कै गर्दिनँ भनिसक्दा चाहिँ फेरि कसले
ठिकै हो। यता उयो यता छैन, उहाँबाट फोटो गर्नुहोस् हौ बहिनीहरू।
रेड सेमा खान्छ है? प्रहलाद बिजी छ यहाँ एक्लै, के हो मेरो छोरा यस्तो। यहाँ चाहिँ अब भेडा जिम्मा दिइसकेको भाउजूले चाहिँ मामाहरूलाई, यहाँ टक्कै भाउजूको मामा खाल्दैछ यहाँनिर डल्लै। अन्त यहाँ रक्सी राखेको छ। यता चाहिँ भाउजूको आप्पा र आमा। यहाँ रक्सी र भेडा चाहिँ जोडी भन्दो रहेछ गाइस। त्यो चाहिँ चढाएको रहेछ भाउजूको थ्रुबाट मामाहरूलाई। कस्तो लाग्दैछ भाउजू? डर लाग्यो देख्नलाई? मलाई खुसी लागिरहेछ, खुसी लागिरहेछ। सो गाइस यहाँ चाहिँ यस्तो दस्तुर हुने रहेछ। पहिला चाहिँ पलारमा, तर अहिले चाहिँ राँडीमाथि राखेर बेहुला बेहुलीलाई लगन आएको बेला ह्यान्डसम देख्छ भनेको हो रहेछ। यहाँ आपा आमा ऊबाट छोडाको जन्ती खोलेर खाँदै गर्नु नि दाजु। जिस्केको। अब के तिम्रो पनि लगन बोलाएकै हो?
आउँदैछ यसको
लगन चाहिँ बस्यो भने त आउँछ अरे त।
यसको आउनु आँटेछ नि Next month.
हो साँच्ची। This is culture guys, यही हो कल्चर, सबैले जोगाउनु पर्छ है। आमा कति दामी देखिरहेको छ हेर्नुहोस् guys. This dance is showing the unity, colour of culture सबै देखिरहेको छ। हाम्रो भाउजू चाहिँ सुब्बा हुनुहुन्छ, त्यसले गर्दा आजको क्यामेराम्यान चाहिँ यहाँ हुनुहुन्छ प्रवेश सर।
भेनाले जिम्मा दिएको मलाई चाहिँ।
हाँ?
के पो झन्डै बोलेन। साह्रो ऐसला।
ल सेवारो ए सेवारो।
अब
हो
दोनों की येलो फ्रिस्बी नहीं मिल रही है। It doesn't go to the wet.
है।
सम्झिनेलाई साल लगाइदिनु के को साल?
आजदेखि चाहिँ रेला गर्नु के गर्नु चाहिँ भएन है, त्यस्तो
रेला चलेन आजदेखि।
आज चाहिँ समाजले
ए त्यो बेलाको हो।
खास सम्झिने भएको है,
ओरिजिनल ओरिजिनल।
आँखा चिम्काउनु पाउँदैन आजदेखि।
अँ
गोडा सम्झिरहेको छैन ढोक्नु।
सबै
किन चाहिँ गोडा रोकेको?
एकैचोटि हामीले पनि गर्यो।
हुन्छ, जानुहोस् न अब।
मलाई उयो मलाई बोलाउनु
ल ल
दिगेन फोन।
नरे भन्नु
रमेश छैन क्या, रमेश दाजु छैन क्या।
ए म नि
हिसामा खाम्बेक
त्यसो भने म नि कहाँ जान्छु र? त्यसो जान्दिनँ।
खम्बा आफी कुसुम मने भयो